वादन। प्रिय श्रोता, कार्यक्रम आत्मिक तरंगमा यहाँलाई स्वागत छ। कार्यक्रम आत्मिक तरंग तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमबाट तपाईँले परमेश्वरको वचन बाइबलको सत्यताहरू जान्न सक्नुहुनेछ। प्रिय श्रोता, आउनु सधैँ चाहिँ कार्यक्रम आत्मिक तरंगलाई सुरु गरौँ एउटा आत्मिक गीतबाट। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कसैले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ।
मित्र, आजको मेरो विषय छ बाटो। मित्र, यो हप्ता मैले धेरै बाटोहरू हिँड्ने र गुड्ने अवसर पाएँ। लगभग 5 घन्टा एकोहोरो हिँड्ने अवसर पाएँ भने लगभग 25 घन्टा जति बसमा गुड्ने अवसर पनि पाएँ। मेरो हिँड्ने र गुड्ने कार्यले मलाई बाटोको बारेमा तपाईँसँग कुरा गर्न अहिले बाध्य बनाएको छ। मित्र, यो छोटो जीवनको यात्रामा मानिस धेरैचोटि धेरै बाटोहरूमा हिँड्नुपर्ने हुन्छ। मैले मेरो जीवनमा धेरै बाटोहरूमा धुलो उडाइसकेँ। तपाईँले पनि धेरै बाटोहरूमा धुलो उडाइसक्नुभयो होला। हुनसक्छ मैले भन्दा तपाईँले धेरै धुलो उडाइसक्नुभयो होला। मैले भन्दा धेरै जुत्ता फटाइसक्नुभयो होला। जुत्ता फटाउने धुलो उडाउने क्रममा कहिले तपाईँ बाटो हराउनु भएको छ अथवा कहिले तपाईँ बाटो छल्लिनु भएको छ? कहिले कहिले हामी बाटो छल्लिन्छौँ। बाटो छल्लिँदा हामीले धेरै दुःख पाउँछौँ। बाटो छल्यौँ भने हामी पुग्ने ठाउँमा ठिक समयमा पुग्न नसक्दा हाम्रो समय खेर जान्छ। बाटो हराएर ठिक समयमा पुग्न नसक्दा धेरै काम बिग्रिन सक्छ। 10 बजे नयाँ कामको लागि इन्टरभ्यू दिन जानुपर्ने मान्छे हिजो गएको बाटो आज बिर्सदा इन्टरभ्यू दिने जाने बेला 11 बजेछ। परेन त आपत। अफिसमा बल्ल बल्ल पसिना चुहाउँदै चुहाउँदै पुग्यो, तर के गर्ने, इन्टरभ्यू दिनै पाइएन। यसरी धेरै काम बाटो छल्लिँदा अथवा बाटो हराउँदा हामीले गुमाउनु पर्छ। बाटो हराउँदा धेरै किसिमको समस्या हाम्रो जीवनमा आउन सक्छ। कतिचोटि हाकिमले ठिक समयमा ल्याऊ भनेको सामान बाटो हराएकै कारण ठिक समयमा पुर्याउन सकिँदैन र हाकिमको ठुलो गालीलाई पनि पचाउनु पर्ने हुन्छ। 2 दिनमा आउनुपर्ने बिचरा परदेशी साथी बाटो हराएकै कारण 5 दिन पनि लाग्न सक्छ। अर्को कुरा मात्र कति गरौँ। मित्र, मेरै जीवनमा एक दिन म नराम्रोसँग बाटो छल्लिएँ। कुरा के हो भने एउटा विशेष कामले गर्दा म र मेरो एकजना साथी लेले जानुपर्ने भयो। हामी दुवैजना मोटरसाइकलमा लेलेतिर लाग्यौँ। हामी लेले जान सातो बाटोबाट हात्तीवन हुँदै गयौँ। दुईजना मजाले कुरा गर्दै गर्दै ढुक्कसँग मोटरसाइकलमा जाँदै थियौँ। हामी लगभग गोदावरी नजिक आइपुगिसकेका थियौँ, तर पनि हामी लेले पुग्न सकेनौँ। मित्र, किन हामी लेले पुग्न सकेनौँ थाहा छ तपाईँलाई? हामीलाई लेले जाने ठिक बाटो थाहा नभएको कारण अथवा हामी बाटो छल्लिएको कारण नै हो। बाटो थाहा नपाई हामी आफ्नै विचारमा अनुमान गरेर हिँडेका थियौँ, त्यसैले हामी लेले पुग्न सकेनौँ। त्यसपछि मेरो साथीलाई मैले भने, साथी, हामीले पहिला नै बाटो जान्ने व्यक्तिलाई सोधेको भए हामी यसरी छल्लिनु पर्ने थिएन नि, हामीले यसरी दुःख पनि पाउनु पर्ने थिएन। त्यसपछि गोदावरी पुगेर हामी फर्क्यौँ र फर्किँदै गर्दा एकजना बाटोमा उभिरहेको मानिसलाई, दाई, लेले जाने बाटो कुन हो हामीलाई बताइदिनुहुन्छ कि भनेर सोध्यौँ। हाम्रो नम्र प्रश्नको उत्तर त्यो दाईले स्पष्टसँग दिनुभयो। उहाँले हामीलाई स्पष्टसँग कुन बाटो गयो भने लेले पुगिन्छ भन्ने कुरा बताइदिनु भयो। अनि उहाँले दिनुभएको निर्देशन अनुसार हामी गयौँ अनि मात्र हामी लेले पुग्न सफल भयौँ। मित्र, के सबै बाटोहरूद्वारा एउटै ईश्वरका पुग्न सकिन्छ भन्ने प्रश्नमा केही व्यक्तिहरूको धारणा यस प्रकार छ।
सबै ईश्वरहरूले एउटै बाटोमा पुर्याउन नसक्न पनि सक्छ। यस्तो विश्वास गरेर के साध्य, अब ईश्वरहरूको विश्वास गर्न सकिँदैन कि। 50% विश्वास हो, 50% चाहिँ अविश्वास हुन्छ।
मेरो विचारमा चाहिँ धर्मकै कुरा गर्दाखेरि क्रिस्चियन भयो, मुस्लिम भयो, होइन हिन्दू भयो, सबैको चाहिँ नि एउटा जाने बाटो त चाहिँ नि एउटै नै हो भन्ने लाग्छ मलाई त।
मुख्य आशय भनेको त ईश्वरका एउटै मात्रै सबै बाटोहरूले एउटै बिन्दुमा पुर्याउने हो, तर सबै बाटोहरू त्यसलाई पुर्याइरहेको जस्तो नदेखिए पनि बाटो त एउटै हो।
के मानिसहरू आफ्नै प्रयास र कोसिसले ईश्वर कहाँ पुग्न सक्छन् त? आउनुहोस् अब हामी केही व्यक्तिहरूको विचारहरू सुनौँ।
आफ्नै प्रयासले नै पुगिने हो। वास्तवमा चाहिँ प्रयास ईश्वर प्राप्त गर्नको लागि आफूले चाहिँ विश्वास बन्नु पर्यो। सबभन्दा ठुलो कुरो चाहिँ कस्तो भने भगवान प्राप्तिको लागि चाहिँ नि यहाँ भगवान छन्, अर्थात् चाहिँ मैले यसरी चाहिँ जाँदाखेरि भगवान प्राप्त गर्न सक्छु भन्ने चाहिँ आफूलाई आत्मनिर्भर भयो भने अवश्य पनि पुग्न सकिन्छ।
ईश्वर भनेको अदृश्य शक्ति हो। मानिसले आफूले चाल्ने जुन सो विवेक र ईश्वरमा पुग्न सकिन्छ भन्ने सोचेर राम्रा काम गर्यो भने उसलाई आत्मसन्तुष्टि चाहिँ मिल्दछ।
थोरै थोरै सकिन्छ, पूर्णता मात्रामा पुग्न सकिँदैन त। ईश्वरकोमा पुग्ने पनि बेलामा आफ्नो समय हुन्छ। भजन कीर्तन गरेको बेलामा हल्का फुल्का पुग्न सकिन्छ है। ईश्वर मन्दिरतिर गएको बेला पनि ईश्वरलाई सम्झेर त्यो बेला पुग्न सकिन्छ। अरू बेला बाहिर फेरि यसो हिँडेको बेला सकिँदैन। कोही बेला सम्झेको बेला मन्त्र गरेको बेला चाहिँ सकिन्छ।
आज संसारमा मानिसहरू विचार गर्छन् र भन्छन्, जुन बाटो गए पनि एउटै ईश्वर कहाँ त पुगिने हो नि, बाटो फरक भए तापनि पुगिने चाहिँ एउटै ईश्वर कहाँ हो। मित्र, यदि हामीलाई ईश्वर कहाँ पुग्ने सही बाटोको बारेमा सत्य जानकारी छैन भने जुनसुकै बाटोबाट हामी ईश्वर कहाँ पुग्न सक्दै सक्दैनौँ। मेरो साथी र म आफ्नै विचारमा र इच्छामा ए पुगिहालिन्छ नि भनेर सोच्दै नसोची वास्तविक रूपमा सही बाटो नबुझी आफ्नै इच्छामा हिँडेकोले आखिरमा हामीले दुःख पाउनु पर्यो। आज मानिस सत्य ईश्वरीय बाटोलाई नबुझी आफ्नै विचारमा हिँड्छन् भने एक दिन यसको अन्त्य ज्यादै ठुलो धोका हुनेछ। मानिसको आफ्नै बाटोले मानिसलाई विनाशमा पुर्याउँछ। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा पनि दुई किसिमको बाटोको बारेमा उल्लेख गरिएको छ, जहाँ प्रभु येशूले मानिसहरूलाई बाटोको बारेमा यस्तो भन्नुभयो, साँगुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि चौडा बाटोबाट पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो र बाटो पनि साँगुरो हुन्छ, अनि साँगुरो बाटो भेट्टाउने थोरै हुन्छन्। चौडा बाटो भनेको फराकिलो बाटो हो। फराकिलो बाटोमा हिँड्न एकदमै सजिलो हुन्छ। त्यसकारण यस बाटोमा धेरै मानिसहरू हिँड्छन् भनेर पवित्र शास्त्र बाइबलमा बताइएको छ। अनि यस बाटोको हिँडाइले मानिसलाई विनाशमा पुर्याउँछ। एकजना मानिस थियो, ऊ बिहानै उठ्थ्यो, हतार हतार गरेर चिसो पानीमा नुहाउँथ्यो, अनि फेरि हतार हतार गर्दै आकाशतिर हेर्थ्यो र ईश्वरलाई आफ्नो प्रार्थना चढाउँथ्यो। उसले भन्थ्यो, प्रभु, हिजोको जस्तै आज म अझ धेरै कमाउन सकौँ। आज पनि मेरो अफिसमा मलाई घुस दिनेहरू धेरै आउन् प्रभु, धेरै मानिसहरू मेरो लागि जुटाइदिनुहोस्। अनि प्रार्थना सकिसकेपछि खानासाना खाएर चट्ट बनेर अफिस जान्थ्यो। अनि अफिसमा उसको आँखा मन तन सबै इमान्दारीतिर होइन तर बेइमानीतिर लागिरहन्थ्यो। उसले बेलुका घरमा फर्कँदा श्रीमतीलाई पैसाको बिटो दिन्थ्यो। श्रीमती पनि साँझको प्रार्थनामा ईश्वरलाई यसरी प्रार्थना गर्छिन्, हे प्रभु, तपाईँलाई धन्यवाद। ओहो, तपाईँ कति राम्रो, कति दयालु। तपाईँकै कारण आज पनि मेरो श्रीमानले यति पैसा ल्याउन सक्नुभयो। प्रभु, यस पैसाबाट म तपाईँको लागि यति पैसा भाकल स्वरूप खर्च गर्नेछु। श्रीमतीले ईश्वरलाई रिझाउनको लागि श्रीमानले बेमानीसँग कमाएर ल्याएको पैसाले गरिबहरूलाई र दान पुण्यमा नाम समेत उल्लेख गरेर दिन्छन्। श्रीमान र श्रीमतीको नाक ठुलो हुन्छ। समाजमा दिन दुखीलाई सहायता गरेको कारण मानिसहरूले एक आपसमा कानेखुसी गर्छन् र भन्छन्, हेर त फलानुले त यति पैसा दान दिएको, कति राम्रो हकी तिनीहरू त। मित्र, यही हो फराकिलो बाटो। यस बाटोमा मानिसलाई जे गर्न पनि स्वतन्त्रता छ, जसरी जीवन जिए तापनि हुन्छ। रोक्ने कसले? जतिजना केटीको जीवन बिगारे तापनि ओके, नो प्रब्लम। जति घुस खाए पनि ओके। गरिबलाई शोषण गरेर गरिबको पसिनाबाट आफ्नो ब्याङ्क ब्यालेन्स बढाए तापनि हुन्छ। दिनभरि काम, बेलुका भट्टी जाम, अनि घरमा आएर रिसको झोकमा रक्सीको सुरमा स्वास्नी र छोराछोरीलाई ड्याम कि ड्याम।
हो मित्र, यही हो फराकिलो बाटो। अब तपाईँले बुझ्नुभयो होला। फराकिलो बाटोमा मानिसलाई ईश्वरको अलिकति पनि डर हुँदैन। यस बाटोमा मानिस स्वयं नै ईश्वर हुन्छन्। मानिस आफ्नै विचार इच्छामा जिउँछन्, हिँड्छन्। मित्र, तपाईँ आफै विचार गर्नुहोस् त, अब यस्तो फराकिलो बाटोबाट हिँडेर मानिस ईश्वर कहाँ पुग्न सक्छन् त? के यस्ता बाटामा हिँड्नेहरूलाई ईश्वरले ग्रहण गर्नुहुन्छ त? के ईश्वर पनि मानिस जस्तै घुसिया, व्यभिचारी, ठग, छली, चोर, मतवाला अर्थात् धेरै जाँड रक्सी पिउने हुनुहुन्छ र? यदि ईश्वरको स्वभाव र चरित्र मानिसको जस्तै मतवाला, व्यभिचारी अर्थात् धेरै केटीहरू राख्ने, छल गर्ने, चोर्ने, ठग्ने छन् भने त्यो साँचो सत्य हामीलाई शान्ति दिने ईश्वर होइनन्, तर तिनीहरू तपाईँलाई धोका दिई विनाशमा पुर्याउने मात्र हुन्। मैले एक दिन एकजना दाईलाई यही प्रश्न गरेँ कि जुनसुकै बाटोबाट पनि हामी ईश्वर कहाँ पुग्न सक्छौँ त दाई? उहाँले मलाई जवाफ दिनुभयो, हो, पुग्न सकिन्छ नि। ईश्वरको नजिकमा हामी पुग्न सक्छौँ। उहाँबाटको अनन्त शान्ति, आनन्द र सुखको लागि चाहिँ होइन, तर उहाँबाटको अनन्त दण्डको फैसला सुन्न मानिस ईश्वर कहाँ पुग्छन्। पवित्र शास्त्र बाइबलमा यशैयाको पुस्तक 45 अध्यायमा परमेश्वर भन्नुहुन्छ, हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ। त्यसकारण त्यस दाइले भन्नुभएको कुरा साँचो थियो। अनि पवित्र शास्त्र बाइबलमा हितोपदेशको पुस्तक 16 अध्यायको 25 पदमा परमेश्वर यस्तो भन्नुहुन्छ, एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिकै देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। मानिसको दृष्टिकोणमा ठिक देखिएको बाटोले अन्त्यमा मानिसलाई भयानक अनन्तको दण्डमा पुर्याउँछ। त्यसकारण आजै मानिसले आफ्नो मनमा यो प्रश्न सोच्न नितान्त आवश्यक छ कि म हिँडिरहेको बाटोले के मलाई सत्य ईश्वर कहाँ पुर्याउँछ कि विनाशमा पुर्याउँछ? मित्र, तपाईँ सही सत्य ईश्वरीय बाटोमा आउन सक्नुहुन्छ। यदि तपाईँ आफू असल जीवन जिउन चाहनुहुन्छ भने, आफ्नो जीवनलाई सत्य ईश्वरीय बाटोमा हिँडाउन चाहनुहुन्छ भने, तपाईँलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई अहिले सहायता गर्न चाहनुहुन्छ। मित्र, तपाईँको जीवन परमेश्वरको दृष्टिमा बहुमूल्य छ। मानिसको दृष्टिमा मानिसले भौतिक कुरालाई बहुमूल्य बनाएका छन् आज, तर परमेश्वरको दृष्टिमा तपाईँको यो छोटो जीवन उहाँको लागि बहुमूल्य छ। तपाईँको जीवनलाई परमेश्वर परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँको जीवनलाई उहाँ सार्थक बनाउन चाहनुहुन्छ। तपाईँलाई सही बाटोमा ल्याएर तपाईँ यस संसारमा हुनुको मतलब बुझाउन परमेश्वर चाहनुहुन्छ। मित्र, तपाईँ आफैले आफ्नो जीवन बदली गर्न सक्नुहुन्न, तर परमेश्वर तपाईँको अनमोल जीवनलाई बदली गरेर तपाईँलाई सधैँभरि बास्ना आइरहने फुल झैँ बनाउन चाहनुहुन्छ। यसको लागि मित्र, तपाईँ जीवनको बाटोमा आउनुपर्छ। मत्तीको सुसमाचारमा प्रभु येशूले दुईवटा बाटोहरूको कुरा गर्नुभएको थियो। एउटा फराकिलो बाटो थियो भने अर्को बाटोको बारेमा प्रभु येशूले यस्तो भन्नुभयो, जीवनमा पुर्याउने ढोका साँगुरो र बाटो पनि साँगुरो हुन्छ, अनि साँगुरो बाटो भेट्टाउने थोरै हुन्छन्। प्रभु येशूले भन्नुभयो, जीवनमा पुर्याउने बाटो साँगुरो हुन्छ। जीवनमा पुर्याउने बाटो मानिसको आफ्नै बाटो होइन, तर यो बाटो ईश्वरीय बाटो हो। यस बाटोमा हिँड्नेहरूले आफ्नो जीवन आफूलाई बनाउनु हुने परमेश्वरमा सुम्पिएका हुन्छन् र आफ्नो इच्छा विचारमा होइन, तर ईश्वरीय इच्छा र विचारमा जिइरहेका हुन्छन्। फराकिलो बाटोमा हिँड्ने मानिसहरूलाई जीवनको बाटोमा अर्थात् साँगुरो बाटोमा ल्याउन परमेश्वरले एउटा काम गर्नुभयो। त्यो काम के हो त? बुझ्नको लागि म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। एकजना मानिस थियो। उसको घरको नजिकको जङ्गलमा धेरै कमिलाहरू बस्थे। एक दिनको कुरा हो, त्यो मान्छे कमिलाहरू भएको ठाउँमा गयो र हेऱ्यो। उसले हेर्दा बिचरा कमिलाहरूले बडो मेहनतका साथ ससाना काठका टुक्रा र पातहरू आफ्नो गोलासम्म लग्दै गरेको देख्यो। ती ससाना पात र काठका टुक्राहरू लैजान कमिलालाई पानीले भरिएको खाल्डाहरू घुम्दै जानु पर्थ्यो। धेरै दिनसम्म त्यस व्यक्तिले कमिलाहरूले गरेको मेहनतलाई हेरिरह्यो। ती कमिलाहरूको मेहनतलाई देखेर त्यो व्यक्तिको मनमा दयाको भावना जागेर आयो र ती कमिलाहरूलाई सहायता गर्ने इच्छा भयो। त्यो व्यक्तिले कमिलाहरूलाई आफ्नो गोलासम्म सजिलै पुग्न एउटा पुल हालिदियो, जुन पुलद्वारा कमिलाहरूले खाल्डाहरू घुम्नु पर्दैन थियो, तर चाँडै उनीहरू आफ्नो गोलामा पुग्न सक्दथे। तर त्यहाँ एउटा समस्या आयो। फुच्चे कमिलाहरूले त्यस दयालु व्यक्तिको निर्माण योजनालाई बुझ्न सकेनन्। बिचरा कमिलाहरूले त्यही खाल्डा वरिपरिको बाटोबाट आफ्नो गह्रौँ भारीहरू ओसारिरहे। त्यसपछि त्यो मानिस साह्रै ठुलो स्वरमा कराएर कमिलाहरूलाई भन्यो, ए कमिलाहरू हो, मैले तिमीहरूको लागि एउटा पुलको बाटो बनाइदिएको छु। त्यो पुलको बाटो भएर जान तिमीहरूले केही पैसा तिर्नु पर्दैन। तिमीहरू सजिलैसँग आफ्नो गन्तव्य स्थानमा पुग्न सक्छौ। तर दुःखको कुरा, कमिलाहरूले पहिलाको घुमाउरो बाटोहरू नै प्रयोग गरिरहे। मित्र, अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। ल भन्नुहोस्, कुन परिस्थितिमा मात्र ती कमिलाहरूले त्यो व्यक्तिको भनाइ बुझ्न सक्थे? त्यस व्यक्तिको प्रेम, दया, सहायता र योजनालाई बुझ्न त्यो मानिस कमिला बन्नु पर्थ्यो, अनि मात्र ती कमिलाहरूले त्यस व्यक्तिको योजना र सहयोगलाई बुझ्न सक्दथे। हो कि होइन? ल भन्नुहोस् त। परमेश्वरले पनि आफ्नो बाटो चिनाउनको निम्ति आफू स्वयं स्वर्गको वैभव त्यागेर, स्वर्गको महिमा त्यागेर यस संसारमा मानव रूपमा जन्म लिनुभयो। उहाँ पवित्रतामा जन्मनुभयो एक कन्याबाट। उहाँ नै हुनुहुन्छ प्रभु येशू। फराकिलो बाटोमा जहाँ पापै पाप छ, त्यस पापको दलदलको हिलोबाट छुटकारा दिई आफ्नो बाटोमा हिँड्न सक्ने बनाउन प्रभु येशू तपाईँको लागि क्रुसमा मर्नुभयो। तपाईँको पाप उहाँले बोक्नुभयो र तपाईँलाई मृत्यु पश्चात पनि अनन्तको घर स्वर्गमा पुर्याउन उहाँ तपाईँको मुक्तिको कार्य पुरा गरी फेरि तेस्रो दिनमा जीवित भई 40 दिनसम्म मानिसहरू कहाँ देखा परी स्वर्गमा सशरीर उठाइनुभयो। त्यसैले पवित्र शास्त्र बाइबलमा पहिलो पत्रुस 3 अध्यायको 18 पदमा प्रभु येशूका एकजना चेलाले यस्तो भनेका छन्, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मीले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। मित्र, यदि हाम्रो लुगा फोहोर मैलो छ भने हामी लुगा च्यातेर फाल्छौँ कि सफा पारेर धुन्छौँ? हामी लुगा च्यातेर फाल्दैनौँ, तर सफासँग साबुन पानीले धुन्छौँ र फेरि त्यो लुगा प्रयोग गर्छौँ। परमेश्वरले पनि मानिसलाई आफ्नो महिमाको लागि बनाउनु भएको थियो, तर जब पहिलो मानिसले पाप गरेर फोहोरी भएर परमेश्वरबाट टाढा भई आफ्नै बाटोमा हिँडे, तब फेरि मानिसलाई आफ्नो महिमाको लागि सिद्ध सफा बनाई पुनः प्रयोग गर्न मानिसको पाप क्षमाको लागि एउटा बाटो बनाउनु भयो। त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। फोहोर लुगा हामीलाई मन नपरे झैँ परमेश्वर पनि हाम्रो पापलाई घृणा गर्नुहुन्छ, तर हामी मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ। मित्र, परमेश्वर हामी मानिस विनाशको बाटोमा हिँडेको चाहनुहुन्न, तर उहाँ जीवनको बाटोमा हिँडेको चाहनुहुन्छ। निर्णय तपाईँको हातमा छ। तपाईँको निर्णयले तपाईँ आज नै ईश्वरीय बाटोमा आउन सक्नुहुन्छ। मित्र, तपाईँलाई प्रभु येशूले यस्तो भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ आउँदैन। मित्र, यो जीवनमा पुर्याउने बाटोमा तपाईँको आफ्नै बल, प्रयास, असल कामले आउन सक्नुहुन्न, तर यो बाटोमा आउन तपाईँलाई बनाउनु हुने परमेश्वरको गुहारको खाँचो छ। तपाईँले भन्नुपर्छ, प्रभु येशू, म तपाईँको बाटोमा अर्थात् जीवनको बाटोमा आउन चाहन्छु, मलाई सहायता गर्नुहोस्।
अन्धकारमा हिँड्न सकिन्न, घोडाहरू भए तापनि।
सकिन्न आँखाहरू भए तापनि ज्योति चाहिन्छ यो जीवनमा, यात्रा धेरै लामो छ। ज्योति चाहिन्छ यो जीवनमा, यात्रा धेरै लामो छ। कसैका सुन्नलाई कानहरू भए त्यसले सुनोस् यो सत्यतालाई। कसैका कानहरू बन्द छन् भने त्यसले खोलोस् अब आफ्नो होसलाई। जीवनको ज्योति येशू नै हुन्।
हवस् त श्रोता, आजलाई यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।